म त्यहाँ गएपछि एक त कर्णाली प्रदेश आफै पछाडिको जिल्ला एउटा चाहिँ प्रदेश, त्यसमाथि पनि मुगु जस्तो दुर्गम जिल्ला, त्यसमा पनि दलित परिवार, त्यसमा पनि एउटाले कमाएर सारा परिवार पाल्नुपर्ने अवस्थाको मान्छेको मृत्यु भइसकेपछि परिवारहरूको अवस्था पनि झिलिमिली भएको र उतापट्टि आएर त्यो सानो नाबालिका बच्चा पनि पढाउन सक्ने अवस्था चाहिँ छैन भन्ने सुनिएको कारणले मैले हिजो त्यही रङ्गशालामा, सुर्खेतको रङ्गशालामा नै अहिले तत्कालको लागि सामान्य खर्च पनि हुन्छ, बच्चाको लागि पौष्टिक आहार खुवाउन पनि हुन्छ र अरू यताउति परिवारलाई सानोतिनो भयो भने सहयोग पुग्छ भनेर 1 लाख रुपियाँ चाहिँ मैले तुरुन्तै नगद म दिन्छु। त्यसपछि आएर बच्चालाई स्नातकसम्म अथवा ब्याचलर लेभलसम्म निःशुल्क पढाउने व्यवस्था म गरिदिन्छु भनेर मैले हिजो बोलेको थिएँ। र योभन्दा अगाडिका पनि धेरै विपदहरूमा ठुलो सङ्ख्यामा हामीले त्यस्ता बच्चाहरूलाई पढाउने काम पनि हामीले गऱ्यौँ। मेलम्ची र हेलम्बुको बाढी पहिरोमा त 200 जनाभन्दा बढी विद्यार्थीहरूलाई काठमाडौँ ल्याएर पढाउने काम हामी सब साथीहरू, रामकुमारज्यू यहाँ हुन्छ, हामी सबै लागेर चाहिँ त्यो पढाइराखेका पनि छौँ। र अब यो बच्चा एउटा पनि हामी पढाउँछौँ भनेर हामीले घोषणा गऱ्यौँ। र अहिले म 1 लाख रुपियाँ हिजो जुन बोलेको हुँ त्यो पैसा चाहिँ म अहिले उहाँलाई, उहाँको चाहिँ माता भएपछि हामी त्यसको जिम्मा लिएर हामी पढाइदिन्छौँ। यो कुरा पनि मैले यहाँ मिडियाका साथीहरूको अगाडि, अरू साथीहरूको अगाडि र उहाँकै अगाडि मैले सार्वजनिक गर्न चाहेँ र यो पैसा म अहिले नै उहाँलाई हस्तान्तरण पनि गरिदिन्छु। लिएर नभए राख्नु दिनु होला समाउनु है,
त्यो समाउनुहोस्, समाउनुहोस् तपाईँले आफै।
अहिले त्यहीँ राख्नुहोस्।
यो मैले जुन दिएको सहयोग हो त्यो तपाईँ आफै राख्नुहोस् है, आफै यसमा राख्नुहोस्।
अहिले एकछिन अहिले राख्नु, त्यहाँ राख्नुहोस्। अब तपाईँको नातिनीलाई हामी बिएसम्म भन्छ अथवा स्नातक तहसम्म भन्छ अथवा ब्याचलर भन्छ, हामी त्योसम्म चाहिँ हामी त्यहीँ पढाउने व्यवस्था हामी गरिदिन्छौँ। कुनै पनि स्कुलमा, प्राइभेट स्कुलमै राखेर गरिदिन्छौँ हामी। प्राइभेट स्कुल यही भनेर भन्ने कुरा त नहोला, तर राम्रै मध्येका प्राइभेट स्कुलमा राखेर हामी पढाउने काम गरिदिन्छौँ। र तपाईँहरूको परिवारलाई परेको अरू दुःख सुखमा पनि हाम्रो मान्यज्यूहरूसँग सल्लाह गरेर हामी सहयोग गर्छौँ तपाईँलाई है। तपाईँलाई, तपाईँको परिवारलाई हामी सहयोग गर्छौँ।
भाउजू नरुनु, ठिक छ, कमजोर हुनुहुन्छ अब।
ठिक छ, नरुनु, अब धेरै